नमस्कार, म लक्ष्मी किशोर सुवेदी, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको अध्यक्ष। 2081 ज्येष्ठ 15 गते हिजो माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2081-82 को बजेटले शैक्षिक शिक्षा क्षेत्र, समग्र शिक्षा क्षेत्रलाई निराश तुल्याएको छ। बजेटबाट आफ्ना माग मुद्दा सम्बोधन हुने पर्खाइमा बसेका नेपाली शिक्षकहरू, विद्यालय कर्मचारीहरू निराश भएका छन् र बजेटले आम विद्यार्थीको पक्षमा पनि कुनै नयाँ कुरा गर्न सकेको छैन। बजेट वक्तव्यमा निजामती कर्मचारी ऐन ल्याउने प्रतिबद्धता व्यक्त भएको छ, तर सोही बजेटले शिक्षा ऐन, विद्यालय शिक्षा ऐन ल्याउने प्रतिबद्धता व्यक्त गर्न सकेन। शिक्षक कर्मचारीका अधिकांश मुद्दाहरू विद्यालय शिक्षा ऐनसँग जोडिएका थिए। त्यो ऐन जारी गर्ने प्रतिबद्धता आउनु पर्थ्यो, त्यो बजेट वक्तव्यमा आउन सकेन। त्यसै गरी संविधानको कार्यान्वयनको विषय मैले के कुरा भन्न खोजिरहेको छु भने संविधानमा धारा 18 मा समान कामका लागि समान पारिश्रमिकको प्रबन्ध छ। विद्यालय क्षेत्रमा काम गर्ने विद्यालय कर्मचारी र बाल कक्षाका शिक्षकको पारिश्रमिक कति छ भन्ने सरकारले थाहा नपाए जस्तो गर्यो। विद्यालय कर्मचारी र बाल कक्षाका शिक्षकको पारिश्रमिक वृद्धि गर्नुपर्थ्यो, त्यो वृद्धि गरेन। त्यसले पनि शिक्षा क्षेत्र निराश तुल्याएको छ। सरकार संविधान कार्यान्वयनप्रति पनि जिम्मेवार छैन, गम्भीर छैन भन्ने कुरा प्रमाणित गरेको छ। अघिल्लै पटक विद्यालय कर्मचारीलाई बढेको थपिएको तलब दिएको थिएन, त्यो समेत प्रबन्ध गर्न यो बजेटले प्रबन्ध गरेको देखिएन। त्यसकारण पनि विद्यालय कर्मचारी पनि आक्रोशित छन्, इसिडीका शिक्षक आक्रोशित छन्। त्यसै गरी थायी शिक्षकको हकमा निजामती सरह ग्रेडको प्रबन्ध गर्ने, ग्रेड समायोजनको विषय उठेको थियो र त्यो आन्दोलनमा सहमति पनि भएको थियो। त्यो विषय समेत हिजोको बजेट वक्तव्यले समावेश गरिएको देखिएन। त्यसैले के थायी के अस्थायी शिक्षकहरू, विद्यालय कर्मचारीहरू र आम विद्यार्थी समेत यो बजेटबाट निराश रहेका छन्। अब आम शिक्षक कर्मचारीलाई आन्दोलनमा लाग्नु र छिटोभन्दा छिटो शिक्षा ऐन जारी गराउन राज्यलाई बाध्य तुल्याउनुको बाहेक अर्को विकल्प देखिएको छैन, देखिँदैन। हामीले बारम्बार भनेका छौँ, राज्य गुणस्तरीय शिक्षाको प्रबन्धको पक्षमा छ भने लगानी 20% पुर्याउनुपर्छ शिक्षामा लगानी। अहिले 10.9% लगानी रहेको छ। यति थोरै लगानीमा त्यो लगानीको पनि अधिकांश हिस्सा शिक्षक कर्मचारीको तलब भत्ता, त्यसपछि पेन्सन को भुक्तानी लगायतका विषयहरूमा खर्च हुन्छ र विद्यालय र को निर्माण, भौतिक निर्माणदेखि र अरू विकासका पक्षमा अत्यन्त न्यून मात्रामा मात्रै बजेट विनियोजन भएको छ। त्यसैले यस्तो प्रबन्धभित्रबाट अहिलेको स्थितिमा गुणस्तरीय शिक्षाको लक्ष्य प्राप्ति सम्भव देखिँदैन। त्यसकारण जबसम्म राज्य जिम्मेवार हुँदैन, शिक्षक कर्मचारीलाई उत्साहित गर्ने परिस्थिति सिर्जना गर्दैन, उनीहरूका माग मुद्दा सम्बोधन हुँदैनन्, विद्यार्थीका लागि सहज वातावरण निर्माण हुँदैन, विद्यार्थी सेवा सुविधाहरू र सहयोगहरूमा वृद्धि हुँदैन, तबसम्म गुणस्तरीय शिक्षाको प्रबन्ध नारा हुन सक्छ तर यथार्थमा परिणत हुन सक्दैन। भेटमा सबैले सकारात्मक कुरा गर्नुभएको थियो, तर त्यो सकारात्मक जवाब बजेटमा अनुवाद नभएपछि, बजेटले सम्बोधन नगरेपछि उहाँहरूको सकारात्मक जवाब पनि यथार्थमा अन्तर्हृदयबाट अथवा गम्भीर ढङ्गबाट आएको देखिएन। होइन, अब हामीसँग राष्ट्रिय समिति छ, आबद्ध सम्बद्ध संस्थाहरू छन्, होइन, 15वटा आबद्ध सम्बद्ध संस्थाहरू छन्। हामीहरू बस्छौँ, छलफल गर्छौँ, एउटा मार्ग तय गर्छौँ। तर म के चाहिँ भन्न चाहन्छु भने अब नेपाली शिक्षक कर्मचारीलाई आन्दोलनमा जानुको विकल्प देखिएन। फेरि शिक्षा ऐन जारी गराउने, शिक्षा ऐन मार्फत माग मुद्दाहरू सम्बोधन गराउनु पर्ने, बजेटले सम्बोधन गर्नुपर्ने माग मुद्दा पनि सम्बोधन गराउने सवालमा एउटा दबावपूर्ण कडा आन्दोलनमा जानुपर्ने परिस्थिति सिर्जना भएको देखिन्छ। अनि ध्यानाकर्षण त गराइरहेका छौँ, फेरि पनि सरकारसँग भेट्ने कुरा गर्ने प्रक्रिया त निरन्तर हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, त्यो रहनु पनि पर्छ। एउटा जिम्मेवार पेसागत संस्थाले राज्यका निकायसँग संवाद सहकार्य गर्छ नि। आवश्यक पर्दा हामी द्वन्द्व र आन्दोलनमा पनि आवश्यक पर्दा हामी आन्दोलनमा पनि गएका छौँ, फेरि पनि जान्छौँ। त्यो संवादमा पनि हामी निरन्तर रहन्छौँ। तर अब यो दबावपूर्ण निर्णायक आन्दोलनमा जानुपर्ने परिस्थिति सिर्जना भएको छ। र अर्को कुरा, मन्त्रालयले पनि यो बजेट वक्तव्यको सन्दर्भमा शिक्षा मन्त्रालय पनि निरीह देखियो। मन्त्री स्वयंले यो यो काम गर्छु भनेर प्रतिबद्धता प्रकट गरेका, सार्वजनिक रूपमा व्यक्त भएका कुरा समेत बजेट वक्तव्यमा आउँदा यसले दुईटा कुरा प्रमाणित भयो। दुईटा कुरा दुईटा एङ्गलबाट, कोणबाट हामी हेर्न सक्छौँ। एक त मन्त्रीज्यूले प्रकट गर्नुभएका प्रतिबद्धता उहाँको अन्तर्हृदयबाट थिएनन्, ती खालि भन्नका लागि भनिएको थियो। यदि ती अन्तर्हृदयबाट थिए भने उहाँले त्यो पुरा गर्न सक्ने ल्याकत राख्नु भएन, हैसियत निर्माण भएन। ती दुईटा मध्ये एउटा कुरा कुन चाहिँ सत्य हो त्यो त सम्बन्धित व्यक्तिले जवाफ दिने हो। तर मन्त्रालयको पर्फर्मेन्ससँग पनि, मन्त्रालयको कामसँग पनि हामी सन्तुष्ट छैनौँ। होइन, हामी त पेसाकर्मी हौँ। हामीसँग राज्यले आफूसँग गरेका सम्झौता र सहमति लागू गरेन भने एउटा पेसागत संस्था, एउटा ट्रेड युनियनले के गर्छ त भन्दा फेरि दबावपूर्ण आन्दोलनमा जाने हो। हामी छलफल गर्छौँ, अब गहन ढङ्गबाट, गम्भीर ढङ्गबाट छलफल गर्छौँ र अगाडिको कार्यनीति तय गरेर आउँछौँ। तर परिस्थितिले आन्दोलन माग गरेको छ, कथाले आन्दोलन माग गरेको छ। होइन, तयारी म यहाँको सञ्चार माध्यम मार्फत आम साथीहरूलाई तमतयार रहन पनि आग्रह गर्छु। कुनै पनि दिन आन्दोलन घोषणा हुन सक्ने भएकोले त्यसका लागि तमतयार रहन पनि आग्रह गर्दछु। राज्यले वास्तवमा शिक्षक कर्मचारीलाई अहिले धोका दिएको छ आफूले गरेको सहमतिको सवालमा। अब राज्यलाई यी सबै माग मुद्दा सम्बोधन हुने गरी ऐन ल्याउन कडा पक्षीकरण, कडा दबाव, कडा आन्दोलन आवश्यक छ। र फेरि म सबै साथीहरूलाई यही कुरा आह्वान गर्छु, चाँडै नै हामी बैठक बसेर एउटा महत्त्वपूर्ण निर्णय गरेर अघि आउँछौँ।